फर्स्टमा राख्छु म। फर्स्टमा कसलाई राख्छु? भिटेन र नवाज फर्स्ट। फर्स्ट भिटेन र नवाज फर्स्ट, बुझिस्? सेकेन्ड यबी। सेकेन्ड यबी आउँछ हो, सेकेन्ड यबी हो। फर्स्ट नवाज भिटेन, सेकेन्ड यबी, थर्ड सेकेन्डमा 555 पनि आउन सक्छ। सेकेन्डमा let's चाहिँ सेकेन्डमा 555, सेकेन्डमा 555, सेकेन्डमा 555, सेकेन्डमा 555, सेकेन्डमा 555। एकछिन, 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 यहाँ खेल हुँदैछ। दुधको दुध पानीको पानी आज म गरिदिइहाल्छु राँडीहरूलाई।
Real Haze Live sent a super chat, a dollar 2.00, and that's Nawaz Ansari.
555 second, okay, भनेपछि यबी आइहाल्यो यहाँ हो, कामै छैन। अघिको त यामा बुद्ध एमसी लाउरेहरू पनि ती पऱ्यो नि फेरि। अब बाटो भएर फेरि दाइ लाउरेले यस्तो हटाइदियो। एक जमानामा थियो भाइ, अहिले लाउरेले गीत निकालेर म सुन्दिनँ भाइ, मन पर्दैन पनि। तर एक जमानामा गरेको हो भाइ, गरेको हो, थामेको हो भाइ, कन्दा थामेको हो। त्यो भन्दैमा तर आज उसको गाना पहिला जस्तो छैन भन्दा ऊ बिल्ला हुँदैन भाइ मान्छे। यति हो, गाना उसलाई पहिला जस्तो उसको गाना हामीलाई रुच्दैन अहिले, त्यो भनेको। तर बनाउनु, कन्दा बोक्नु भाइ, भारी बोक्नुमा हेल्प गरेको छ, त्यही भएर तिनीहरू माथि भयो यबी। अब फोर्थमा को आउँछ त लु भन त? साकार युनिक पोइट, साकार युनिक पोइट पनि आएन भाइ। यिनीहरू अगाडि भयो, एक जमानामा गऱ्यो, अब हरायो भाइ, अब छैन भाइ, अब छैन, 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 छैन। तर भिटेनको चाहिँ एक दुईटा गीत अहिले लेटेस्ट गीत खतरा नभए पनि स्टिल भिटेनको छ, स्टिल भिटेनको स्वैग छ, स्टिल के के छ। को छ फोर्थमा? ए यहाँ फोर्थमा अब उनीहरू आफ्नै ठाउँमा छ नि भाइ। साकार युनिक पोइट अहिले यहाँ गन्तीमा आउँदैन भाइ, किनकि तिनीहरूको नयाँ गानाहरू त्यस्तो धेरै आएको पनि छैन। अनि 2 वर्षमा एउटा निकालेको हिसाबमा यहाँ जज गरेको होइन भाइ, बुझिनस्? अब को आउँछ? लिल झोला, लिल झोला, हाँस हाँस, कमेन्टमा को को हाँस्ने हाँस। लिल झोला, म भन्दैछु, यहाँ मान्छेले आयो भाइ तेरो म्युजिक भिडियो देखाउँदा नेपालमा के हुँदैछ, गानाहरू सुन्दिउँ त के हुँदैछ, यिनीहरूको गाना देखाउँछु म यिनीहरूको। अनि लास्टमा एउटा मान्छे देखाउँछु। अब तिमीहरू ओभर हाँस्छेस् मलाई थाहा छ, यहाँ को छुटो मलाई थाहा छैन, कोही छुटो, कोही खतरा छुटो, कोही खतरा छुटो, कोही खतरा छुटो छैन नि, कोही छुटेको छैन। हामीले दिइरहेछ त, दामी दिइरहेछ त। पाँच होइन, पाँचमा अब यस्तो म डङलाई राख, अब मेरो हिसाबको कुरा गरेँ, म डङलाई राख्छु भन्दा पनि यस्तो हो क्या।
69 Prashant 69 sent a super chat,
डङको पहिला मैले गाना सुने, अब रावण सक्दिनँ भन्ने दुईटा गाना हो मलाई उसको मन परेको। अब त्यो बाहेक मैले अरू गाना उसको धेरै सुनेको पनि छैन हो। अनि अरू गानाले त्यस्तो मलाई जुन दिनुपर्ने एउटा दिएन, तर त्यो अरू दुईटा गानाले दियो। सो डङलाई अहिलेको लागि हुन्डी मुन्डीमा म यहाँ यसो साइडमा यसो यत्तिकै अहिलेलाई है। तर उसको जुन पहिला गरेछ उसको कुर्बानीहरू त्यो छ नि। अनि लास्टमा एउटा पर्सनालिटी जो चाहिँ म मान्छे देखाउँदा पनि ओ ल यसले चाहिँ गर्दै रहेछ, यसले चाहिँ गर्दै रहेछ, यसले चाहिँ गर्दै रहेछ, दामी रहेछ, दामी रहेछ भन्ने खालको एउटा छुट्टै पाराको मनोरञ्जन, इन्टरटेन, कसैलाई रिस उठ्ने, कसैलाई के गर्ने, बुझेस्? यो चाहिँ लाइफस्टाइलको हिसाबले हो नि, यो चाहिँ लाइफस्टाइलको हिसाबले पर्पल। अनि अर्को लास्टमा अब एउटा बाहेक म केही जोड्दिनँ, यो मान्छे पनि होइन, यो केही होइन, यो को हो? जहिले बाहिर, जहिले बाहिर। अब उसले मैले उसलाई लिस्टमा राखेको होइन, तर यो गाना छिरो भाइ, बुझिनस्? सो मेरो नेपाली ऱ्यापर मलाई मनपर्ने जो चाहिँ बाहिर यहाँ कसैले सुना त भाइ तेरो नेपालको ऱ्यापहरू, नेपाली ऱ्यापरहरू चिना भन्दा प्राउड गर्ने को हो? वान भिटेन नवाज, सेकेन्ड 555, थर्ड यबी the goat, fourth लिल झोला। डङ पनि साइडमा छ, तर डङको नयाँ गानाहरू म त्यस्तो रुचाएको छैन, तर पुरानो उसको एक दुईटा गाना is danger, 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 still सुन्छु। Fifth person.